नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो सामाजिक सञ्जालमा पब्लिक डिबेटका लागि आफू तयार रहेको उल्लेख गर्दै देश जलाउने र देश बनाउने बीचको प्रतिस्पर्धामा देश बनाउने तर्फबाट एमाले मैदानमा रहेको बताउनुभयो। तर ओलीको स्ट्याटसमा कमेन्ट गर्दै रासोपाका बालेन्द्र शाहले पब्लिक डिबेट अस्वीकार गर्नुका साथै व्यक्तिगत लाञ्छना समेत लगाउनुभयो। बालेन्द्रले कमेन्टमा ओली विरुद्ध प्रयोग गरेका शब्द निर्वाचन आचार संहिता विपरीत छन्। त्यसो त ओलीले सार्वजनिक मञ्च र सञ्चार माध्यमहरू मार्फत बालेन्द्र विरुद्ध निर्वाचन आचार संहिता प्रतिकूलका अभिव्यक्ति दिँदै आउनु भएको छ। उहाँहरू दुवैजना आफ्ना दलका तर्फबाट प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गरिएका व्यक्ति हुनुहुन्छ। निर्वाचन आचार संहितामा कुनै उम्मेद्वारको चरित्र हत्या हुने गरी व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने लगायतका गतिविधि गर्नु हुँदैन भनिएको छ। त्यस्ता गतिविधि गरे आयोगले कारबाही गर्न सक्ने व्यवस्था समेत छ। आचार संहिता उल्लङ्घन गरे उम्मेदवारी खारेजीसम्मको चेतावनी दिएको निर्वाचन आयोगले उम्मेद्वारले आचार संहिता विपरीतका गतिविधि गरिरहँदा समेत बेवास्ता गरिरहेको छ। आचार संहितामा कुनै पनि उम्मेद्वारको विरुद्धमा बोल्न नपाइने स्पष्ट उल्लेख छ। तर प्रधानमन्त्रीकै उम्मेद्वारका रूपमा अघि सारिएका नेताहरूले बारम्बार आचार संहिता उल्लङ्घन गरिरहँदा निर्वाचन आयोग भने उजुरी पर्खिरहेको छ।
आचारसंहिता लागू भएको कति दिन भयो? कुन कुन ठाउँमा आचारसंहिता उल्लङ्घन भएको छ? आचारसंहिता उल्लङ्घन गरेको घटनालाई तुरुन्त त्यसलाई चाहिँ नियन्त्रणमा ल्याउने जिम्मेवारी आम नागरिकको हैसियतले अथवा नेपाली नागरिकको हैसियतले तपाईँको पनि त हो नि। तपाईँले अहिलेसम्म उजुर गर्नुभएको छैन। त्यसो भए हुनाले म के भन्छु भनेदेखि म एउटा कानुनको विद्यार्थी पनि हो। कसैले आचारसंहिता उल्लङ्घन गरेको विषयमा हाम्रो आयोगलाई राम्रोसँग पहिचान छ, तर उसलाई त्यसको आचारसंहिता उल्लङ्घन गरेको हो अथवा होइन भनेर स्पष्टीकरण सोधेर अनि उसले पेश गरेका प्रमाणहरू राखेर हामीसँग उजुरी साथ प्राप्त भएको प्रमाणहरूलाई सँगै राखेर विश्लेषण गरेर आचारसंहिता उल्लङ्घन गरेको रहेछ भनेदेखि कडा कारवाही हुन्छ।
कार्यवाहक निर्वाचन आयुक्तको यो भनाइले उजुरी नपर्दासम्म कारबाही नहुने देखिन्छ। ओली र बालेन्द्र बाहेक अन्य उम्मेद्वार र दलका नेता कार्यकर्ताले पनि आचार संहिता प्रतिकूल गतिविधि गरिरहेका छन्। त्यस्तो गतिविधि सबैभन्दा धेरै सामाजिक सञ्जालमा पाइन्छ। देशको प्रधानमन्त्री बन्छु भन्दै घोषणा गर्दै हिँड्नुभएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको पनि यस्ता अभिव्यक्ति आइरहेका छन्। कहिले व्यक्ति त कहिले पार्टी लक्षित। शनिबार साम्पाङले सामाजिक सञ्जालमा एक हातमा आगो र अर्को हातमा घन्टी बोकेको एआईद्वारा निर्मित भिडियो सेयर गर्दै जेनजीलाई सुट गर्न लगाउने र सिंहदरबार, अदालत, प्रहरी चौकी जलाउनेलाई भोट दिनु भनेको आफ्नै सन्तानको आयु घटाउने र आफ्नै घरमा आगो लगाउनु हो भनेर लेख्नु भएको छ। सामाजिक सञ्जालमा फेक भिडियो बनाउने र प्रचार गर्ने क्रम पनि छ। हुन त निर्वाचन आयोगले सामाजिक सञ्जालमा समेत आचार संहिता पालना र उल्लङ्घनको सूक्ष्म निगरानी गर्ने बताइरहेको छ। तर आयोगले त्यस्ता सामग्री नहटाउन सकेको छ, न त कारबाही नै गर्न। फागुन 4 अघि सामान्य घर दैलो गर्न पाइने भए पनि सभा सम्मेलन गर्न नपाइने आचार संहिता छ। त्यही भएर 16 गते कङ्ग्रेसले जनकपुरमा गर्न लागेको सभा आयोगकै आह्वान अनुरूप स्थगित भएको छ। तर माघ 4 गतेदेखि लागू भएको आचार संहिता विपरीत रासोपाले 5 गते जनकपुरमा गरेको सभालाई भने आयोगले बेवास्ता गर्यो। यस्ता थुप्रै आचार संहिता विपरीतका घटनाबारे आयोग मौन छ।
अब आचारसंहिता उल्लङ्घन भएको हरेक दिन 100वटा भन्दा बढी घटना हामी कहाँ उजुरी लगायतका विभिन्न सञ्जालबाट आएका छन्। त्यो विषयमा हामीले स्पष्टीकरण माग्ने काम गरिराखेका छौँ र त्यो प्रमाण सङ्कलन भएपछि यहाँहरू देखिने गरी हामी निर्णय गर्छौँ।
आयोगले सामाजिक सञ्जाल नियमन गर्ने भनेर नै सफ्टवेयर राख्नेदेखि विज्ञसम्मका टोली सहितको संयन्त्र बनाएको छ। तर यो संयन्त्रले पनि काम गरेको छैन। सरकारले सुरक्षा निकायलाई पनि सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउने तथा अमर्यादित गतिविधि गर्नेलाई कारबाही गर्न आदेश नपर्खिन निर्देशन दिएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले आइतबार नेपाल प्रहरीको साइबर ब्युरो र हनुमान ढोका स्थित प्रहरी परिसर भवनको अवलोकनका क्रममा यस्तो निर्देशन दिनुभयो। तर निर्वाचन जति नजिकिँदैछ, आचार संहिता विपरीतका गतिविधि र भ्रामक सूचनाको सम्प्रेषण र प्रभाव गर्ने क्रमले तीव्रता पाइरहेको छ। कुनै पनि उम्मेद्वार विरुद्ध गलत र भ्रमपूर्ण अभिव्यक्ति दिनु भनेको निर्वाचन आचार संहिता विपरीत कार्य गर्नु हो। तर पछिल्लो समय उम्मेद्वारहरूले एकअर्काप्रति गलत र लाञ्छनापूर्ण अभिव्यक्ति दिँदा पनि निर्वाचन आयोगले बेवास्ता गरिरहेको छ। यसरी आचार संहिता उल्लङ्घन गर्नेलाई निर्वाचन आयोगले समयमै कारबाहीको दायरामा नल्याउने हो भने यसले समग्र निर्वाचनमा नै असर पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।